साथी बाहेक अन्य साथीहरू बाहिर निस्किन लागि अनुरोध गर्दछु। बाहिर यो कलाकारहरू साथीहरूभन्दा थोरै बाहिर निस्किन लागि मैले विनम्र अनुरोध गर्दछु। त्यसपछि।
यो सरङग्या संस्कृतिको विषयमा ऐतिहासिक महत्त्वका कुराहरू छन्। यो विषयमा प्रस्ताव दिनुहुनको लागि नन्दबहादुर घरती मगरज्यूलाई मैले आमन्त्रित गर्दछु।
धन्यवाद छ महासचिवज्यू। आज यो समयले एकदमै च्यापेको छ, विशेष गरेर अलिक ढिलो कार्यक्रम उद्घाटन भएको कारणले गर्दा कलाकारहरूलाई लिने लानको लागि अलिक गाह्रो भइरहेको अवस्था छ। यो असहज परिस्थितिलाई सहज बनाउँदै जो अहिले तपाईँ हाम्रो अगाडि प्रस्तुत भइराखेको छ यो नाच, विशेष गरेर नाचभन्दा पनि एउटा युद्धकला सम्बन्धी आदिमकालदेखि परापूर्व कालमा हाम्रो मगर समुदायमा विभिन्न तह तब्काका राज्यहरू अस्तित्वमा आउँदै गर्दा मगरहरूको आफ्नो भूगोल, आफ्नो समुदायलाई बचाउनको निमित्त एउटा फौजी कला कौशलसँगै जोडिँदै आएर हाल आउँदै गर्दा यो नाचको रूपमा तपाईँ हामीले पाएका छौँ। विशेष गरेर यस सरङग्या भनेको सरङग्या नाच नक्कल पारेर अथवा विभिन्न अभिनयहरू, विभिन्न आक्रामक अभिनयहरू गर्दै यस नाच ताल प्रधान, विशेष गरेर गीत नबजेर ताल प्रधान, यसमा डन्डी बाजा मादलको तालमा युवाहरू खासमा पिठ्यौमा गर्ला लगाएर मजुरको प्वाखको कलात्मक ढङ्गबाट बनाइएको गर्ला र कम्मरमा घोङ्रा, खुट्टामा पैजाम, त्यसै गरेर दायाँ हातमा अलङ्कार तरवारको प्रतीक, बायाँ हातमा फली ढालको प्रतीक, कुनै पनि जनावरको छालाको बनाइएको अथवा तयार गरिएको हुन्छ। र परम्परा अनुसार साउनदेखि पुससम्म, पुसको मसान्तसम्म नाचिन्छ। उधेली याममा प्रस्तुत गरिन्छ यस नाच। सरङग्या नाचको शाब्दिक अर्थ शरण पार्नु अथवा नक्कल गर्नु हो। र यस नाच मात्र नभएर मैले पहिला पनि भने युद्धकला पनि हो। विभिन्न जनावर र चराहरूको अभिनय आक्रामक र प्रतिरक्षा गर्दै नाचिने अथवा प्रस्तुत गरिने गरिन्छ। छोटो र सजिलो कलात्मक पोसाक चर्ना लजौटा लगाएर नाचिन्छ यो पोसाक। तर हामीले अहिले त्यसको जो चाहिँ रोल्पाबाट अथवा रुकुमबाट काठमाडौँसम्म आइपुग्दा त्यो अवस्था हामीसँग त्यसको उपलब्ध नभएको कारणले गर्दा हामी त्यो चर्ना लजौटा अथवा भोटोहरू यो हामीले तपाईँ माझ हामीले प्रस्तुत गरेका छैनौँ र हामीलाई सहज हुने मगर पोसाक प्रयोग गरेका छौँ। यो नाच मगर समुदायमा अत्यन्तै आकर्षक र रोचक हुन्छ र हाम्रो समुदायमा प्रचलित छ यो नाच। र यस नाच दुई समूहमा विभाजन भई एक समूहले युद्धको आह्वान गर्ने र अर्को समूहले युद्धको आह्वान सहज रूपमा स्वीकार्दै प्रतिरक्षा गर्दै नाच अभिनय प्रस्तुत गरिन्छ। स्मरण रहोस्, यस नाचलाई कतै कतै मजुरको प्वाङको पछाडिपट्टि गर्ला लगाउने भएको कारणले गर्दा मजुर नाच पनि भन्ने गरिन्छ, जो कुरा चाहिँ एकदमै भ्रामक हो र मजुर नाच होइन। मजुर नाच भनेको यो विशेष गरेर मजुरकै आकारमा बनाइएको एउटा सिङ्गो मजुर जस्तै आकार, मजुरको आकृति अथवा त्यसको प्रतीक बनाएर नाचिन्छ। विशिष्ट साधकहरूले सिङ्गो मजुरको रूप बनाएर नाच प्रस्तुत गर्ने गरेको दर्शकहरूलाई ध्यान आकर्षण गर्न गराइएको जुन नाच छुट्टै हुन्छ मजुर नाच भनेको, जो यसमा हाम्रो नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिका सांस्कृतिक उपाध्यक्ष कविराज मगरज्यू, मगर सांस्कृतिक सङ्घका पूर्व अध्यक्ष आफै हुनुहुन्छ। उहाँ त्यो जुन मजुर नाचको पोख्त कलाकार अभिनयकर्ता उहाँ हो। मजुर नाच भनेको त्यो हो जुन चाहिँ अतिथिहरूलाई मजुरको चुच्चोले च्यापेर फुल दिने गरेको देखिन्छ, तर त्यस्तै यो मजुर नाच होइन। त्यसैले गर्दा हाम्रो यो स्थान विशेष अलिक केही केही फरक पनि हुन्छ। जस्तै अघि योभन्दा पहिला हामीले भूमे गाउँपालिका तथा भूमे समाज काठमाडौँको संयोजनमा एउटा नाच राखियो। त्यो नाच जुन चाहिँ नचारो नाच, यो र त्यो नाचको करिब करिब उस्तै उस्तै मिल्दोजुल्दो छ, एउटै नाच हुन्, तर स्थान विशेष प्रस्तुति यसको अर्नामेन्ट्सहरू केही केही फरक हुन्छन्। त्यसैले गर्दा यी नाच अन्तर्गत एउटा नचारो नाच यो सरङग्या नाच जस्तै लगभग मिल्दोजुल्दो नाच हो, हामी त्यसरी बुझ्दछौँ। र यो नाच विशेष गरेर जोडीमा नाचिन्छ। तपाईँले देख्नु भएको छ अगाडि तरवारको प्रतीक उहाँहरूले लट्ठीलाई जुदाएर यसमा चाहिँ जोडीमा प्रस्तुत गरिएको छ। र अठार मगरात भूगोलको यो एकदमै उत्कृष्ट चाहिँ नाच, यसलाई चाहिँ कलात्मक तरिकाले युद्धको झझल्को नदेखाएर यसको चाहिँ नाचको रूपमा यसलाई लिएको छ। त्यसै गरेर यस नाचलाई संयोजन गर्नुहुने नेपाल मगर सङ्घ केन्द्रीय सम्पर्क समन्वयन रोल्पा काठमाडौँ सम्पर्क समितिका अध्यक्ष कर्ण घरती मगर अनि सोही संस्थाका सचिव सुरेन्द्र बुढा मगर घरती मगर हुनुहुन्छ। र यसको संयोजक जो कलाकारहरूलाई यहाँसम्म हामीलाई उपलब्ध गराइदिने आदरणीय हाम्रो करणसिंह बुढा मगर दाई हुनुहुन्छ। त्यसलाई चाहिँ एकदम अहोरात्र खटेर लागिदिनु हुने सुरेन्द्र घरती मगर लगायत म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर यसमा मादलमा हुनुहुन्छ रुद्र घरती मगर अनि दौडी बाजामा हुनुहुन्छ पञ्च घरती मगर हुनुहुन्छ, अगुवा हुनुहुन्छ गोपाल घरती मगर, दोस्रो मिलन घरती मगर हुनुहुन्छ, त्यसै गरेर याम घरती मगर हुनुहुन्छ, मनबहादुर घरती मगर हुनुहुन्छ, दीपक घरती मगर, तुलसिंह बाठा मगर, त्यसै गरेर केशल बुढा मगर, आरुष रोका मगर, तिलक पुन मगर, टेकबहादुर घरती मगर, सुरेन्द्र घरती मगर, निश्चल बुढा मगर लगायतको टिम हुनुहुन्छ। तर हामीले यहाँ चाहिँ अवस्था हेरेर 8 जनाको मात्रै हामीले नाचो प्रस्तुत गरेका छौँ। त्यसै गरेर यी सबै कलाकारलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यो अन्तर्गत रहने अठार मगरात कलाकार सङ्घ, अठार मगरात प्रतिष्ठान, त्यसै गरेर विशेष गरेर यसको आजको यहाँसम्म आउने मेहनत र परिश्रम गर्नुहुने रोल्पा काठमाडौँ सम्पर्क समन्वय समिति मगर सङ्घका अध्यक्ष कर्ण घरती मगर र सचिव सुरेन्द्र घरती मगर अनि लालबहादुर बाठा मगर कोषाध्यक्षज्यू, म सबैप्रति हार्दिक कृतज्ञ ज्ञापन गर्न चाहन्छु। यो नाच हाम्रो विशेष गरेर राम्रो उत्सवहरूमा जीवन सम्पन्न सम्पादन गर्ने, चाहे यसको चाहिँ बिहा संस्कार, जन्म संस्कार आदि इत्यादि संस्कारहरू, जात्रा मेलाहरू हरेक अवसरमा नाचिन्छ। विशेष गरेर हाम्रो तिहारमा यसको प्रस्तुति धेरै रहन्छ र यसको ओख्ला पस्ने साउनको 1 गतेदेखि यसको ओख्ला पसिन्छ र यसको माघको 1 गते यसको बाजा बन्द गरिन्छ र मास उधेली मास र उधेली मास मध्ये हामीले यसलाई चाहिँ उधेली मासमा प्रस्तुत गर्ने गरिन्छ। यस पछाडि हामीले पैसेको नाच पनि राख्नेछौँ। त्यो बिचमा हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिका केन्द्रीय सदस्य तथा नेपाल मगर सांस्कृतिक सङ्घका निवर्तमान वरिष्ठ उपाध्यक्ष सूर्यपूर्व छाने सरको एउटा गीत राख्नेछौँ। अनि यस पछाडि हामी फेरि उत्कृष्ट 18 मगरात भूगोलको पैस्यारु नाच हामीले प्रस्तुत गर्नेछौँ। तपाईँको अगाडि देखिराख्नु भएको छ। यो अहिले सरङग्या नाच विशेष गरेर यो मयुर चरा, त्यसै गरेर बाघ, घोडा, विभिन्न जनावरको अभिनय हुन्छ। यसमा तपाईँ हामी मात्रामा थोरै देखाउनेछौँ हामीले, हामीसँग समय एकदमै कम हुनेछ। त्यसैले गर्दा यो कम समयलाई धेरै सदुपयोग गरेर तपाईँ हामी माझमा हामी प्रस्तुत राख्ने प्रयास गरेका छौँ। र पैसेरो नाचका अगौरे गुरुहरूलाई पनि म तयारी भइदिनको लागि पैसेरो नाचका कलाकारहरू आदरणीय तिलक पुन मगर, टेक घरती मगर, तिलबहादुर घरती मगर लगायतको टिमलाई म विनम्र अनुरोध गर्न चाहन्छु। हजुरहरू पनि यसको लागि तयार भइदिनु होला। नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समिति तथा 18 मगरात कलाकार सङ्घ अनि नेपाल मगर सांस्कृतिक सङ्घ विशेष उपत्यका सम्पर्क समन्वय समितिका साथीहरू कता हुनुहुन्छ? यता हुनुभएका साथीहरूलाई म स्टेजसम्म पालिदिनको लागि अनुरोध गर्छु। र नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिका अध्यक्ष दिपसागर थापा मगरज्यू यदि यता हुनुहुन्छ भने म तपाईँलाई पनि यहाँसम्म आइदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। मैले केही कुरा तपाईँलाई स्पष्ट पारिसकेको छु। ठ्याक्कै मैले भन्दै गर्दा हाम्रो अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, मगर कलाकार सङ्घ सांस्कृतिक सङ्घ केन्द्रीय समितिका पूर्व अध्यक्षज्यू अनि मजुर नाच के हो भन्ने स्पष्ट कलाकार मसँगै हुनुहुन्छ। त्यसैले गर्दा हामीसँग अहिले गर्ला भएन, गर्ला विशेष कारणले गर्दा हामीले यसमा युज गरेनौँ। मजुरको प्वाँख लगाएको भएर त्यो एउटा जनावरको नामबाट यो नाचको नाम नरहोस्, अपभ्रंश हुँदै गएको पाएका छौँ तपाईँ हामीले, त्यो नहोस्। हामीले यही ओरिजिनालिटी चिजहरूलाई अझै बचाइराख्नुपर्छ, जीवन्त राख्नुपर्छ भन्ने हामीले यसको लागि अहिले पनि पहल कदमीमा लागेका छौँ। र यो नाच यहाँसम्म प्रस्तुत गर्न व्यवस्था मिलाउनुहुने नेपाल मगर सङ्घ केन्द्रीय समितिका श्रद्धेय अध्यक्षज्यू र होल मूल आयोजक टिम र यो रोल्पा काठमाडौँ सम्पर्क समन्वय समिति जो चाहिँ यो कलाकार जुटाउनको लागि अहोरात्र खटिनुभयो, रोल्पा काठमाडौँ सम्पर्क समन्वय समितिका सचिवज्यू सुरेन्द्र घरती मगर, कोषाध्यक्ष लालबहादुर बाठा मगर, अध्यक्ष कर्ण घरती मगरज्यूलाई पनि यो नाचको व्यवस्थापन गरिदिनु भएकोमा समग्र मगर समुदायको तर्फबाट र मगर समुदायको लागि मौलिकता मर्न हुन्न भन्ने चिन्ता लिने व्यक्तिहरूको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट पनि म उहाँ विशेष व्यक्तित्वहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यस नाच अगाउरेको इसारामा जो जुन चाहिँ अगाडि गुरुको इसारामा मादलको र दौरीको ताल फेरिन्छ र अगाडिको इसारामा यो नाच नचारु अथवा अगाडि गुरुको इसारामा यो नाचलाई यसको तालहरू चेन्ज गर्ने, यसको चरणहरू चेन्ज गर्ने अगाडिको इसारामा वाद्यवादकहरूले चेन्ज गर्ने गर्नुहुन्छ। यो ऐतिहासिक नाच हो। ताल फेरिन्छ जुन चाहिँ इसारामा, जुन गुरुको इसारामा यो ताल वादन नाच हो। यसमा गीतका चरण अथवा लयहरू प्रयोग हुँदैनन्। विभिन्न चरणमा यो गीत नाचिन्छ र अगुवाको इसारामा नै यो नाच प्रस्तुत गर्ने गरिएको परापूर्व कालदेखि नै त्यो चाहिँ चल्दै आएको हामीले पाएका छौँ। यस पछाडि केशवपुन बहिनीको सूर्यपूर्व छाने सरको एउटा गीत अनि केशवपुन बहिनीको एउटा नृत्य लिएर आउनेछ। 18 मगरात कलाकार सङ्घ गण्डकी प्रदेशकी संयोजक तथा मगर सांस्कृतिक सङ्घ विशेष उपत्यका सम्पर्क समन्वय समितिको मुख्य सचिव केशरी बहिनी कहाँ हुनुहुन्छ? बहिनीले पनि ट्र्याक यो प्राविधिक मित्रसम्म पुर्याइदिनको लागि अनुरोध गर्छु। सूर्यपूर्व छाने सरको पनि ट्र्याक प्राविधिक मित्रसम्म पुगोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। मगर सांस्कृतिक सङ्घ विशेष उपत्यका सम्पर्क समन्वय समितिका अध्यक्ष अम्बर रोका विज्ञान सर सूर्य सरसँग सल्लाह गरेर एउटा गीत राख्नको लागि पनि म तपाईँहरूले समन्वय गरिदिनलाई अनुरोध गर्छु। एउटा गीत राख्नुहोस्, त्यस पछाडि हामी सरङगे नाचको प्रस्तुति राख्नेछौँ। त्योभन्दा पछाडि कल्चरल आज हुने छैनन्, विशेष गरेर चाहिँ अन्य समसामयिक गीतहरू हुनेछन्, कलाकारहरूको प्रस्तुति रहनेछन्, तपाईँहरू हेर्दै रहनुहोला। हाम्रो दीपसागर सर अनि मगर सांस्कृतिक सङ्घका अध्यक्षज्यू, त्यसै गरेर रोल्पा काठमाडौँ सम्पर्क समन्वय मगर समितिका उपाध्यक्ष तथा मगर सांस्कृतिक सङ्घ पश्चिम कमानका अध्यक्ष पनि हुनुहुन्छ कमला घरती मगर बहिनी, आशा पुन बहिनी जो 18 मगरात कलाकार सङ्घका कोषाध्यक्षज्यू।